स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी बुङ्गुल हाइड्रो पावर लिमिटेडको एनालाइसिस गर्नेछौँ। 543को लेभलमा रहेको यो स्टकको प्राइस त्यसपछिको समयमा हेर्ने हो भने हायर हायर र हायर लो बनाउँदै बढिराखेको थियो र बढ्दै गएर चाहिँ 823को लेभलमा पुगेको थियो भने त्यसपछि नेप्सेमा आएको करेक्सनसँगै यो स्टकको प्राइस पनि करेक्सन भएको थियो र 614को जोनतिर चाहिँ सपोर्ट लिएर अहिले चाहिँ यो स्टक बढ्ने कोसिस गरिराखेको छ। यो स्टकको चार्टमा हेर्छौँ भने 614को लेभलमा चाहिँ यसमा सपोर्टको जोन रहेको छ र यो लोवर साइडतिरबाट आइराखेको ट्रेन्ड लाइन पनि यो स्टकका लागि सपोर्टको रूपमा काम गर्नेछ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 660को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो रेजिस्टेन्सको जोन रहेको छ र 707को लेभलमा चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस 614को जोनभन्दा माथि नै सस्टेन भएसम्म यो स्टकलाई होल्ड पनि गर्न सकिनेछ र यसमा नयाँ बाइङ गर्न चाहने हो भने दुईटा लेभलमा यसलाई बाइङ गर्न सकिनेछ। पहिलो भनेको चाहिँ यदि प्राइसले डाइरेक्टली नै 660को यो जोनलाई ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा यसलाई बाइङ गर्न सकिनेछ र यदि प्राइस करेक्सन भएर चाहिँ यो ट्रेन्ड लाइनको सपोर्टसम्म आउँछ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङ गर्न सकिनेछ। यदि प्राइसले चाहिँ 614को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा स्टप लस गर्नुपर्ने हुन्छ। यदि यो स्टकको प्राइस बढ्दै जान्छ भने 707को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 823को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।